16 अप्रिल 1917 को बिहान पेट्रोग्राडको फिनल्यान्ड स्टेसनमा एउटा रेलगाडी आएर रोकियो। त्यसबाट जीर्ण शीर्ण लुगा लगाएको एकजना पुड्का मानिस ओर्ले। स्टेसनमा श्रमिकहरूको अपार भिड थियो। उनीहरूले नारा लगाउन थाले, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। अनि उनीहरूले आफ्ना नेतालाई काँधमा बोके र जिन्दाबाद जिन्दाबाद भन्दै उनीहरू अघि बढे। यी व्यक्ति थिए ती मजदुरहरूका प्यारा नेता लेनिन। रुसको क्रान्तिपछि लेनिन रुसका पहिलो शासक बने र उनले साम्यवादी राज्यको मार्क्सवादी परिकल्पनालाई साकार बनाउने प्रयास गरे। बाल्यकालदेखि नै लेनिन गम्भीर र विचारशील थिए। खेलमा उनको रुचि थिएन र उनी अरू बच्चाहरूसँग कमै खेल्ने गर्थे। वयस्क जीवनमा उनको सङ्गीत, कविता या धर्ममा रुचि थिएन। सायद कम रुचिको कारण लेनिन महान बने, किनकि उनको ऊर्जाको अपव्यय भएन र उनी आफ्नो लक्ष्यलाई एकाग्र भएर पछ्याइरहे। 1887मा लेनिनको दाईलाई सम्राटको हत्याको षड्यन्त्र गरेको आरोपमा मृत्युदण्ड दिइयो। त्यसै वर्ष लेनिनलाई एक छात्र आन्दोलनमा सामेल भएको कारण विश्वविद्यालयबाट निकालियो। लेनिनले घरमा वकालतको अध्ययन गरेर कार्ल मार्क्सको दास क्यापिटलको पनि अध्ययन गरे र जसबाट उनी धेरै प्रभावित भए। क्रान्तिपछि 1917मा लेनिन रुसका शासक बने। शासक बनेपछि पनि उनले सादा जीवन र उच्च विचारको सिद्धान्तको अनुकरणीय उदाहरण पेश गरे। त्यो बेला जनताले चिनी पाउँदैनथिए, यसैले लेनिनले पनि बिना चिनीको चिया पिउने सङ्कल्प गरे। उनले सेक्रेटरी राख्ने विलासितामा परहेज गरे। उनी आफ्ना चिठी आफै लेख्थे र हरेक दिन 18 देखि 20 घन्टासम्म काम गर्थे। जब लेनिनलाई प्यारालाइसिस भयो र उनको दायाँ हात चलेन, तब उनले बायाँ हातले लेख्न सिके। 2 वर्षसम्म उनले मृत्युसँग सङ्घर्ष गरिरहे र बारम्बार भनिरहे, अझै मेरो धेरै काम बाँकी छ। रुसमा क्रान्तिको आगो बलिसकेको थियो। 10 वर्षको निर्वासनपछि उनी यही क्रान्तिको आगो दन्काउन रुसमा आएका थिए। उनले घोषणा गरे, साथीहरू हो, विश्व समाजवादी क्रान्तिको सूर्य उदाइसकेको छ। विश्व समाजवादी क्रान्ति जिन्दाबाद। अनि जिन्दाबादको तुमुल ध्वनि सर्वत्र गुन्जियो। उनले रुसलाई वचन दिएका थिए, हामी सबै थोक भत्काएर त्यसमाथि हाम्रो मन्दिर बनाउनेछौँ। केही महिनामा नै उनी रुसको नयाँ शासक बने। उनले सबै कुरा भत्काउँदै धमाधम बनाउन थाले। केही वर्षमै उनले रुसको अनुहार मोटो घाटो रातो पिरो बनाइदिए। आज हामी कम्युनिजम भन्दा जे बुझ्छौँ त्यो मोटामोटी लेनिनकै सिर्जना हो। 19औं शताब्दीको अन्त्यतिर रुस एउटा विशाल देश थियो। यो झन्डै 6000 माइलसम्म फैलिएको थियो। यो विशाल भूमिमा एउटै व्यक्तिको राम राज्य थियो। ती थिए जार, रुसी सम्राट। सबैतिर उनको ढलीमली थियो। उनले नियुक्त गरेका हाकिमहरू सबै धनी र घरानाका थिए। गरिबहरू कसरी बस्छन् उनीहरूलाई थाहा पत्तो थिएन। अधिकांश मानिस किसान थिए, अनपढ थिए, गरिब र हरिकङ्गाल थिए। दिनभरि खट्थे तर पेटभरि खान पाउँदैनथे। केटाकेटी भोका नाङ्गा थिए। उनीहरूले स्कुल देख्न पाउँदैनथिए। 1881मा मात्र 9% केटाकेटी स्कुल जान्थे। उनीहरूका आमाबाबु खेतमा गोरु जस्तै जोतिन्थे, तैपनि कष्टमा जीवन गुजार्थे। उनीहरूको काँधमा भारी करको लादिएको हुन्थ्यो। कति मानिस सहरमा आएर कल कारखानामा काम गर्न थाले। त्यहाँ पनि त्यत्तिकै शोषण थियो। भिडभाड भएको फोहोर बस्तीमा बस्थे। पेट नभरिने ज्यालामा घन्टौँ मरुन्जेल खट्थे। 1905मा रोटी माग्न गएका श्रमिकहरूको जुलुसमाथि जारका सिपाहीहरूले गोली हानेर सयौंलाई मारे। फलस्वरूप 1917मा जनताले जारको जरा उखेले। लेनिनको जन्म 10 अप्रिल 1870मा भोल्गा नदीको छेउको नगर सिमस्कर्समा भएको थियो। उनको खास नाम थियो भ्लादिमिर उल्यानोभ। उनका बाबु स्कुलका इन्सपेक्टर थिए। उनका दुई छोरा अलेक्जेन्डर र भ्लादिमिर कुशाग्र बुद्धिका थिए। सेन्ट पिटर्सबर्गको विश्वविद्यालयमा पढ्दा अलेक्जेन्डर क्रान्तिकारी साथीहरूसित लागे। उनीहरूले जारलाई मार्ने षड्यन्त्र गरे, तर पुलिसले उनीहरूलाई समाते। अलेक्जेन्डरले सबै जिम्मेवारी आफ्नो टाउकोमा लिए। उनलाई झुन्ड्याइयो। त्यस दिनदेखि लेनिनले जारशाहीलाई खत्तम गर्ने प्रण गरे। 1887मा उनी कजान विश्वविद्यालयमा कानुन पढ्न गए। त्यहाँ उनले कार्ल मार्क्स पढे। कसरी पुँजीपतिहरूले श्रमिकहरूलाई शोषण गर्छन् त्यो कुरा मार्क्सले आफ्ना अनेक पुस्तक मार्फत बताएका छन्। लेनिनलाई मार्क्सका विचारहरू खुबै मन पर्यो। उनले कम्युनिस्ट मेनिफेस्टो, दास क्यापिटल आदि पढे।
साह्रै प्रभावित भए। 1895मा स्विजरल्यान्डमा उनले मार्क्सवादी विचारकहरूलाई भेटे र उनीहरूका कुरा बुझे। अब उनले रुसमा मार्क्सका विचारहरू फैलाउने विचार गरे। सेन्ट पिटर्सबर्गमा उनले वकिल भएर काम गरे। त्यहाँ उनले कल कारखानामा श्रमिकहरूको जीवन अध्ययन गरे। कसरी उनीहरूको जीवन सुधार्न सकिन्छ भनेर लेनिन र उनका साथीहरूले पर्चा लेखे, पुस्तिका लेखे अनि उनीहरूले ती श्रमिकहरूलाई यी पर्चा र पुस्तिकाहरू बाँडे। चाँडै पुलिसहरूले भ्लादिमिरलाई समाते। उनलाई साइबेरिया पठाइयो। साइबेरियामा कैदीहरू खुलासित घुम्न पाउँथे। भ्लादिमिर स्केट खेल्थे, शिकार खेल्थे, पढ्थे, लेख्थे। त्यहाँ एउटी महिला क्रान्तिकारी क्रुप्स्काया पनि आइन्। उनले भ्लादिमिरलाई भेटिन्, पछि उनैसित बिहा पनि गरिन्। भ्लादिमिर र क्रुप्स्काया सँगै बसेर किताबहरू पढ्थे, जङ्गलतिर घुम्थे। साइबेरियामा हुँदा भ्लादिमिरले एउटा साप्ताहिक पत्रिका निकाल्ने विचार गरे। साइबेरियाबाट छुटेपछि उनी जर्मनी गए र त्यहाँबाट 1 डिसेम्बर 1900मा इस्क्रा अर्थात् झिल्का भन्ने पत्रिका निकाले। यही दिनदेखि उनले लेनिनको नाम ग्रहण गरे। उनले कविता पढ्न, सङ्गीत सुन्न, स्केट खेल्न सबै छोडे। अब उनी क्रान्तिको विषयमा सोच्न थाले। इस्क्रा अर्थात् झिल्काले रुसमा आगो लाउन थाल्यो। ठुला ठुला हडतालहरू हुन थाले। किसानहरूले मोर्चा खडा गरे। छात्रहरू विद्रोही हुन थाले। 1917मा जारका विरुद्धमा हडतालहरू भए, प्रदर्शनहरू भए। सिपाहीहरूले पनि यिनलाई सघाउन थाले। मार्चमा जारले गद्दी त्यागे र अन्तरिम सरकार बन्यो। यो सरकारले केही सुधार ल्याउन सकेन। मानिसहरूले रिसले आँखा देख्न छोडे। लेनिन 16 अप्रिल 1917मा रुस आए। उनको नेतृत्वमा बोल्सेविक पार्टीले श्रमिकहरूको सेना सङ्गठित गर्यो र हात हतियारहरू जोगाडा गर्यो। नयाँ बोल्सेविक दैनिक अखबार प्राप्ताले लेनिनका विचारहरूलाई फैलाउन थाल्यो। सैनिकहरू सबै बोल्सेविकपट्टि लागे। 17 नोभेम्बर 1917मा बोल्सेविकहरूले हुलाकघर, ब्याङ्क, टेलिग्राफ र रेल स्टेसनहरूमा कब्जा गरे। साँझमा उनीहरूले सेन्ट पिटर्सबर्गमा विन्टर प्यालेस घेरे। अन्तमा उनीहरूले त्यो पनि कब्जा गरे। त्यसपछि लेनिनले सरकार गठन गरे। लेनिन विश्वको प्रथम सोभियत सरकारका अध्यक्ष भए। रुसका शासक भएर पनि उनी साधारण घरमा बस्थे, साधारण खाना खान्थे। तिनको सरलता देखेर अरू दङ्ग पर्थे। ती दिनमा उनी 20 घन्टा काम गर्थे। उनको अगाडि धेरै समस्याहरू थिए। त्यति समस्या इतिहासमा कुनै नेता, शासक वा तानाशाहले सामना गर्नु परेको थिएन। विशाल भूमिमा उनले आफ्नो शक्ति फिजाउनु परेको थियो। नयाँ कानुन, नयाँ प्रशासनको व्यवस्था गर्नु परेको थियो। निरक्षरता र अनिकाल हटाउनु परेको थियो। लडाईँ थाम्नु परेको थियो अनि मार्क्सवादलाई कार्यरूपमा परिणत गर्नु परेको थियो। बिस्तारै उनले यी समस्याहरू समाधान गर्दै गए। नयाँ आर्थिक नीति सञ्चालन गरेर उनले रुसलाई मजबुत पारे। खेतीपातीमा उन्नति भयो, उद्योग धन्दा बढ्यो। यसरी काम गर्दा गर्दै 21 जनवरी 1924मा लेनिनको मृत्यु भयो। यस्ता विकट समस्याहरू समाधान गर्ने असाधारण व्यक्ति कस्ता थिए त? तालु खुइली, पुड्का, साना साना आँखा, ठुला ठुला कान, बलिया पाखुरा, दरिलो छेपारी, चौडा छाती, साँडेको जस्तो काँध। लेनिन खुबै खाइलाग्दा थिए र उनी साह्रै पुड्का थिए। कतिसम्म पुड्का भने मेचमा बस्दा खुट्टाले भुइँ नछुने। ती मैलो कोट लगाउँथे। ठुलो भर्लाङ्गे पत्लुन जहिले पनि लामो भएर भुइँमा घिसार्दै हिँड्थे। अथक परिश्रम गरेर उनले देशलाई सपारे। नयाँ आर्थिक नीति सञ्चालन गरेर खेतीपातीमा उन्नति गरे, उद्योग धन्दामा प्रगति गरे, निरक्षरता हटाउने प्रयत्न गरे। यस्ता चमत्कार गर्ने व्यक्ति इतिहासमा थोरै छन्। पश्चिमका पत्र पत्रिकाहरू लेनिनको अर्को चित्र प्रस्तुत गर्थे। उनीहरू भन्थे, लेनिन जस्तो क्रूर दुनियाँमा अर्को छैन। मानव जातिको निम्ति ऊ अभिशाप हो, ऊ निर्मम राक्षस हो, पुँजीपतिहरूको रक्तको पिपासु। तर यो कस्तो जाल थियो, कत्रो अफवाह र मनगणन्त कुरा थियो। जसले उनलाई नजिकबाट देखे, चाहे ऊ देशी होस् या परदेशी, ती उनको सहृदयता, कठोर जीवन र मजदुरप्रति असीम ममता देखेर मन्त्रमुग्ध हुन्थे। एल्बर्ट रिस विलियम्स एकजना अमेरिकी पत्रकार हुन् जो 1917मा रुस गएका थिए। क्रान्तिको आँधी चलेको थियो। जनताको क्रान्ति र सोभियत सत्ताको विजय उनले आँखाले देखेका थिए। उनी लेनिनको धेरै नजिक भएका थिए, घनिष्ठ रूपले लेनिनलाई चिनेका थिए। उनले लेखेको एउटा पुस्तकमा उनले लेखेका छन्, लेनिनलाई भेट्न उनको स्वागत कक्षका मानिसको भिड लाग्थ्यो। सधैँ यहाँ विभिन्न प्रकारका विशिष्ट व्यक्तिहरू आउँथे। ठुला ठुला अधिकारीहरू, पुराना पुँजीपतिहरू, संवाददाताहरू, उनलाई भेट्न समाजवादका कट्टर शत्रुहरू पनि आउँथे। यो दैनिक कार्यक्रम थियो, सरकारको कर्तव्य। यस्तो भेटघाटमा उनी सबैलाई थोरै समय दिन्थे। पार्टीका सहयोगीहरू, मजदुर र किसानहरूलाई भेट्न उनी बढी रुचाउँथे। उनको स्वागत कक्षमा मानिसहरूको भिड लागेको थियो। यो असामान्य कुरा थियो। भित्र पसेको एउटा मानिस अझै निस्केको छैन। मानिसहरू अधीर हुन लागे। कसैले भने सायद भित्र पस्ने मानिस कोही विशिष्ट व्यक्ति होला। आधा घन्टा बित्यो, एक घन्टा बित्यो, 1.5 घन्टा पनि बित्यो। मानिसहरू प्रतीक्षा गरिरहेका थिए। भित्रबाट कुरा गरिरहेको आवाज आयो। को होला यो महत्त्वपूर्ण व्यक्ति जसलाई लेनिनले यति लामो समय दिइरहेका छन्? अन्तमा ढोका खोलियो। स्वागत कक्षमा प्रतीक्षा गरिरहेका मानिसलाई यो देखेर आश्चर्य भयो कि त्यो मानिस न त कुनै अधिकारी थियो, न त कुनै वरिष्ठ व्यक्ति नै थियो, न कुनै पुँजीपति। ऊ त भेडाको छाला लाएको एउटा साधारण किसान थियो। ऊ गरिब किसान जो त्यस बेला सोभियत रुसमा लाखौँको सङ्ख्यामा देखिन्थे, गरिब किसानको प्रतिरूप। त्यति मात्र होइन, उनी आफ्नो देशका लाखौँ किसानहरूसित सरस भेट गर्थे होलान्। अझ सम्भव भए विश्वका समस्त मजदुर किसानहरूलाई आफ्नो घरमा आमन्त्रित गर्थे होलान्। उनका निमित्त साइबेरियाको किसान, दोनको कज्जाक, मस्कोको मजदुर र भोल्गाको माझीले के सोच्छ त्यो कुनै रहस्य थिएन। लेनिन यिनै सर्वहाराहरूलाई क्रान्तिको सञ्चालक शक्ति मान्थे। युगौँ युगसम्म यिनीहरूले अत्याचार र आतङ्क सहेर बसे। रुसले विशाल भूमिको वारपार रुसी मैदानहरूमा, युक्रेनका चट्टानहरूमा र साइबेरियाका ठुला ठुला नदी किनारमा गरिबीहरूको असहनीय पीडा सहेर जीवन बिताएर बसेका थिए। आज तिनै जनताले शताब्दी शताब्दीको दासत्व दमनको जन्जिर तोडे, तानाशाहीलाई तहस नहस गरे, इतिहास मोडे, इतिहास मोडे। अनि यस महान विप्लवको आधार स्तम्भ थिए लेनिन।